नमस्कार, समय सन्दर्भमा तपाईँलाई हार्दिक स्वागत छ। म जीवन खड्का। आज हामी नेकपा माओवादी केन्द्रमा केन्द्रित हुनेछौँ। नेकपा माओवादी केन्द्रले पछिल्लो दुईवटा निर्वाचनमा अरूकै सहारामा चुनाव लड्यो, अब एक्लै लड्ने सामर्थ्य गुमाइसक्यो भनेर निकै चर्चा बाहिर चलेपछि प्रचण्डजी भन्नुहुन्छ कि अब एक्लै दमले हामी देखाइदिन्छौँ भन्नुभएको छ। 2064को निर्वाचनमा माओवादीलाई जसरी विश्वास गरे त्यसपछि बिस्तारै उसको साख खस्किँदै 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 आएको छ र अहिले 79को निर्वाचनसम्म आइपुग्दाखेरि 32 सिट भन्ने एउटा भाष्य छ र फ्याक्ट तथ्य पनि त्यही नै रहेको छ। अब मङ्सिर 16 गते स्थानीय तहमा उपनिर्वाचन हुँदैछ, त्यसमा हामी एकल रूपमा जान्छौँ भनेर माओवादी अघि बढिरहेको छ। माओवादी एकल रूपमा जान्छौँ भन्ने दम कहाँबाट आयो भनेर बाहिर चर्चा पनि हुने गर्छ। यो दम कहाँबाट आएछ र विशेष गरी अहिलेको परिस्थितिमा संसदमा जुन परिस्थिति देखिएको छ, अहिले त अब अधिवेशन अन्त्य भएको छ, अधिवेशन खुल्ने बित्तिकै निरन्तर रूपमा अवरोध गर्ने सङ्केत प्रचण्डजीले देखाइसक्नु भएको छ, किनकि एमालेका नेताहरूले हामीलाई पेले, एमाले पेल्यो, योगेश भट्टराईजीले हिंसा भनेर हाम्रो जुन अपमान गर्नुभएको छ त्यसलाई हामी निरन्तर रूपमा अगाडि बढ्छौँ भनिरहेको छ। अब यो अवस्थामा के हुने, यिनै विषयमा केन्द्रित हुनेछौँ। स्टुडियोमा उपस्थित हुनुहुन्छ प्रतिनिधि सभा सदस्य नेकपा माओवादी केन्द्रका नेता हितबहादुर तामाङ। यहाँलाई हार्दिक स्वागत छ।
हजुर, धन्यवाद।
अब माओवादी केन्द्र एक्लै चुनावमा जाने भनिरहनु भएको छ तपाईँहरू, प्रचण्डजी अध्यक्षज्यू पनि त्यही भन्नुहुन्छ, यो दम कहाँबाट आएछ भनेर पो भन्छन् त, के भने आयो?
यस्तो हो, यो चुनावमा एकल जाने या गठबन्धनसहित जाने भन्ने कुरो तात्कालीन परिस्थिति निर्धारण गर्ने कुरा हो। त्यो सैद्धान्तिक रूपमा यो जुनसुकै पनि हुनसक्छ भनौँ न। एकल जाँदाखेरि पनि अब त्यो आफ्नो पार्टीको हैसियत अनुसार आफ्नो पार्टीलाई जनताले जे जसरी बुझेका छन्, जति मत दिन चाहन्छन् त्यो मत खस्ने कुरा हो र कतिपय सन्दर्भमा गठबन्धन गरेर जाने कुरा हुन्छ। त्यो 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 त त्यो राष्ट्रिय त्यो त राष्ट्रिय राजनीति चाहिँ अब कुन सिनारियोमा चाहिँ अगाडि बढ्छ भन्ने कुरामा निर्भर हुन्छ।
तर चुनावमा जाने नै एक्लै हो नि है, दलीय रूपमा हेर्दाखेरि त जाने नै एक्लै हो नि,
जहाँसम्म चाहिँ अब फेरि अहिले हामी एकल जान्छौँ या गठबन्धन गरेर जान्छौँ भन्ने सन्दर्भमा चाहिँ हामी यो अरू राजनीतिक दलहरू एकल जाने भनिराखेको सन्दर्भमा हामी पनि एकलै जान चाहन्छौँ है।
त्यो बाध्य भए त्यसो भए तपाईँहरू
त्यो बाध्यता पनि होइन, यो चाहिँ यो हाम्रो चाहिँ एउटा चाहिँ के हो भने एउटा त अब भनौँ न, अब नेपाली काङ्ग्रेस या कुनै राजनीतिक पार्टीले चाहिँ अब हामी गठबन्धन जान्छौँ भन्दै गर्दाखेरि अब हामी चाहिँ गठबन्धनमा जाँदैनौँ भनेपछि अब ऊ आफैलाई एउटा खालको जुन खालको स्थिति सिर्जना हुने गर्छ नि, त्यो पनि एउटा सन्दर्भ हो। तर के भने नि अब हामीलाई पनि के महसुस भइरहेको छ भने यो गठबन्धनको माध्यमबाट जाँदाखेरि त्यति धेरै राम्रो चाहिँ म्यासेज चाहिँ गएको छैन। किनभने अब राजनीतिक दलहरू आफ्नो आफ्नो चाहिँ अब विचार, आफ्नो आफ्नो चाहिँ अब राजनीतिक एजेन्डाको आधारमा चाहिँ चल्ने गर्छन्। जुन नेपालको सन्दर्भमा भन्नुपर्दाखेरि लोकतान्त्रिक भनिने पार्टीहरू र वामपन्थी भनिने पार्टीहरूको बिचमा त्यो आकाश र जमिनको फरक छ। त्यो सन्दर्भमा चाहिँ अब हामी एकै भएर गइरहँदाखेरि, गठबन्धन गरेर गइरहँदाखेरि जनतामा एक खालको अन्यलता पैदा हुने, अविश्वास पैदा हुने र भ्रम सिर्जना हुने खालको अवस्था देखा परिरहेको छ।
सैद्धान्तिक रूपमा नमिल्ने कसरी होइन? त्यो त निकै चर्को आलोचना तपाईँहरूले खेपेकै कुरा हो नि।
त्यो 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 भएको कारणले पनि चाहिँ अब अलिकति जनतामा भ्रम सिर्जना भएको, अलि अविश्वास पैदा भएको यो कारणले पनि हो भन्ने हामीलाई पनि महसुस भइरहेको छ।
तपाईँलाई चाहिँ के भन्छन् भने अब एमाले त अब एक्लै जाने भनेर उसले मिसन 84 सुरु नै गरिसकेको थियो अर्कै सरकार हुँदादेखि नै, अब काङ्ग्रेसले पनि एक्लै जाने भनेर महासमितिदेखि नै एक्लै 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 भन्दैछ, केन्द्रीय कमिटीमा नि एक्लैकै कुरा उठिरहेछन्। अब प्रचण्डजी बाध्य भएर एक्लै जाने भन्न पर्या हो भन्ने चाहिँ नि देखियो अरे बाहिर, बाध्य भएर तपाईँहरू एक्लै जान चाहिँ अब कोही पनि साथी नपाएपछि एक्लै त हिँड्नै पर्यो नि।
होइन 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 होइन, बाध्यता भन्ने कुरो त त्यस्तो होइन।
अब
अहिले पनि गठबन्धनको निमित्त ढोका खुला पनि छ, सम्भावना पनि छ यदि चाह्यो भने चाहिँ। किनभने मैले अघि नै पनि भने, एउटा लोकतान्त्रिक भनिने नेपाली काङ्ग्रेससँगको गठबन्धन जति असहज हुन्छ त्योभन्दा सहज हुने खालका चाहिँ राजनीतिक
वाम राजनीतिक घटकहरू छन्,
दलहरू पनि छन्, वाम शक्तिहरू पनि छन्, हामीसँग चाहिँ सहकार्य पनि गरिरहेका छन् है। हामी समाजवादी मोर्चामा चाहिँ अब एकै ठाउँमा काम गरिराखेका पनि छौँ। त्यो हिसाबले पनि यो गठबन्धनको सन्दर्भ र चाहिँ अब वस्तुगत अवस्था पुरै समापन भइसक्यो भन्ने कुरो पटक्कै होइन। अब त्यसो हुँदाहुँदै पनि फेरि के हो भने त्यसो हुँदाहुँदै पनि अब हामीले अहिले अध्यक्ष कमिटीले नै भनिराख्नु भएको छ, निर्वाचन चाहिँ यो एकल रूपमै लड्दाखेरि राम्रो हुँदो रहेछ, जनता पनि चाहिँ अब स्वतन्त्र ढङ्गले होइन कुन विचारलाई पछ्याउने, कुन राजनीतिक एजेन्डालाई पछ्याउने, कुन पार्टीलाई चाहिँ अब मतदान गर्ने भन्ने कुरा उनको चाहिँ अब स्वतन्त्रताको कुरा हो। उसले स्वतन्त्र ढङ्गले सोच्न पाउनुपर्छ। त्यो सोच्ने अवसर हामीले दिएनौँ विगतमा है। अब गठबन्धन गरिदिएका छौँ, अब जनतालाई पनि चाहिँ बाध्यकारी भनौँ न, बाध्यकारी जनता बाध्यकारी त भएनन् है।
बाध्यकारी बनाइदिएका छ,
जनताले त अब आफ्नो आफ्नै हिसाबले नै भोट दिए, जनताले आफ्नो आफ्नै हिसाबले नै भोट दिए।
रिक्वेस्ट गरे तपाईँहरूले, अनुरोध गरे,
हामीले जतिसुकै चाहिँ अब गठबन्धन गरेको भने पनि आखिरी लोकतान्त्रिक भन्ने नेपाली काङ्ग्रेसका मतदाताहरू सबैले त हामीलाई भोट त दिएनन् है, नदिन पनि सक्ने रहेछन् नि त है, दिँदो रहन्छन्।
त्यो तपाईँहरूको गुनासो छ।
अब जसले चाहिँ अब एउटा भनौँ न यो हरेक सवाललाई पार्टीले निर्णय गरिसकेपछि, नेतृत्वले बोलिसकेपछि अब त्यसलाई सुन्नु न, अब त्यसलाई एउटा नैतिकताको रूपमा चाहिँ लिने प्रचलन छ त्यो जुन दलमा, त्यसले चाहिँ अब दिने कुरा भयो, नचाहँदा नचाहँदै पनि दिनुपर्ने खालको भयो, हामीले दियौँ है।
तर ठुला भनिएका कार्यकर्ता, प्योर कार्यकर्ताहरूले चाहिँ दिए।
अब अरूले त्यसो गर्दैन। त्यस कारणले पनि अब हामी चाहिँ अब यो अहिले मूल रूपमा चाहिँ एकल नै जाने भन्ने नै हाम्रो कुरा हो। त्यसो भनेर फेरि अध्यक्षज्यूले त्यसो भन्दैमा चाहिँ अहिले सम्पूर्ण रूपमा त्यही हो भन्ने कुरा पनि होइन। भोलि चाहिँ अब अध्यक्षज्यू पनि चाहिँ स्वतन्त्र हुनुहुन्छ, उहाँ अहिले एउटा ढङ्गले बोल्नु भएको छ। भोलिको अवस्थामा होइन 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 वाम गठबन्धनहरू त फेरि हामीले मात्रै चाहिँ हामीले एकल जाने भनिरहँदाखेरि कतिपय दलहरूलाई चाहिँ फेरि सँगै लानुपर्ने खालको अवस्था पनि सिर्जना हुनसक्छ।
चुनाव आउने बेलामा के हुन्छ?
एकल जाँदाखेरि उहाँहरूलाई जति अप्ठ्यारो हुन्छ नि, अप्ठ्यारो त सबैलाई हुन्छ, तैपनि तुलनात्मक रूपमा हामीलाई भन्दा बढी अप्ठ्यारो पर्ने चाहिँ राजनीतिक दलहरू पनि छन् नि त, नजिकका चाहिँ यो सहकारीमा रहेका चाहिँ गठबन्धन दलहरू।
हजुर,
त्यसकारण उहाँहरूलाई पनि चाहिँ अब अलिकति सहज हुने, हामीलाई पनि सहयोग पुग्ने भन्ने हिसाबले त्यतिखेर फेरि अर्को निर्णय पनि हुनसक्छ।
अब 79मा चाहिँ तपाईँहरूले विचारै नमिल्ने, सिद्धान्तै नमिल्ने दलसँग गठबन्धन गरेर जानुभयो होइन, नेपाली कङ्ग्रेससँग। अब नेपाली कङ्ग्रेससँग चाहिँ तपाईँहरू गठबन्धन नगर्ने मनस्थितिमा सैद्धान्तिक रूपमा मिल्दैन, त्यो भएर नगर्ने भन्ने एउटा ढोका बन्द गरे हो
अब यस्तो हो, मैले फेरि अघि नै पनि भनिसकेँ, पुरै यो ढोकै बन्द होइन
होइन? सैद्धान्तिक रूपमा हजुरले भन्नुभयो नि वाम घटकहरू, वामपन्थी दलहरू, कम्युनिस्ट भनिएकाहरूसँग त सहकार्य तपाईँहरूको एमालेसँग पनि हुने भयो, भोलि मिले पार्टी एकता पनि हुने भयो।
होइन होइन बरु के भने सुन्नु वाम गठबन्धन भन्दा भन्दै पनि एमालेसँग चाहिँ बरु सम्भावना पूर्ण रूपमा टुटिसकेको छ है, किनकि एमालेसँग चाहिँ गरेर अर्थ छैन है।
तर यो जुन त्यो छैन, सम्भव छैन एमालेसँग।
यो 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 नाम के अरे भनौँ न, हामीले त धेरै चाहिँ अब भोगिसक्यौँ नि त। अब पार्टी एकता पनि गरेर चाहिँ अब भोगिसक्यौँ, गठबन्धन गरेर पनि भोगिसक्यौँ, अब सरकारमा सहकार्य गरेर पनि भोगिसक्यौँ, सम्पूर्ण हिसाबले भोगिसक्यौँ हुनाले मात्रै नाममा वाम भनेर चाहिँ अब हुँदो रहन्छ, उसको चाहिँ नियत र चरित्रमा पनि चाहिँ निर्भर हुँदो रहेछ भन्ने हिसाबले उनीसँग चाहिँ करिब करिब हाम्रो टुटेकै हो।
भनेपछि एमालेसँग ढोका बन्द, काङ्ग्रेससँग खुल्लै छ
अन्त काङ्ग्रेससँग चाहिँ के भने कैयौँ सवालमा अहिले पनि सहकारी हुनसक्छ काङ्ग्रेससँग है, अहिले पनि सहकारी हुनसक्छ, सत्ता सहकारी हुनसक्छ।
होइन? सत्ता सहकार्य त हुनसक्छ, त्यो कुरामा
चुनावको सन्दर्भमा अहिले अध्यक्षज्यूले जे भन्नुभएको त्यही हो है। अब भोलिको स्थितिमा अब काङ्ग्रेसले पनि चाहिँ, काङ्ग्रेसको पनि तपाईँले अघि एउटा प्रसङ्ग उठाउनु भएको थियो, काङ्ग्रेसले एकल जानुपर्छ भनेर चाहिँ भन्दा भन्दै पनि उहाँहरूले पनि चाहिँ एउटा कन्डिसन के राख्नु भएको छ भने होइन अहिलेलाई अब यो चुनावको सन्दर्भ पनि होइन, चुनाव हुने बेला पनि होइन, यो विषयमा अहिले हामीले बोल्न जरुरी छैन, यसलाई अहिले थाँती राखौँ, त्यतिखेरको अवस्थामा जे परिस्थिति जुन ढङ्गले विकास भएर आउँछ त्यही अनुसार जाने भनेर उहाँहरूले नै भनिराख्नु भएको छ।
थाती राखौँ। तपाईँहरूलाई सबभन्दा बढी गरिने प्रश्न पनि र जवाफ दिनुपर्ने पनि, सिद्धान्त नमिल्नेसँग तपाईँहरू कसरी चुनावी गठबन्धन गर्न सक्नुहुन्छ भने यो कुरो त मिलेन नि। कुनै कुनै एउटा विशेष परिस्थिति बखत भयो होला, ल त्यो मान्न सकिन्छ, तर सधैँभरि तपाईँहरू सिद्धान्त छ अपोजिट यता र उता जाने, अनि तपाईँहरू चुनावमा चाहिँ भोट त्यहीँ हाल भन्दै जानुहुन्छ, भोट माग्दै जानुहुन्छ, त्यो नैतिकता कसरी देखाउन सक्या काङ्ग्रेसले पनि माओवादीले पनि?
त्यो यस्तो हो, त्यो चाहिँ के भने तात्कालिक अब हाम्रो चाहिँ अब उद्देश्य भनेको एउटा तात्कालिक हुन्छ, एउटा चाहिँ अब दीर्घकालिक हुन्छ है। दीर्घकालिक हिसाबले हाम्रो नीति मिल्दैन, सिद्धान्त मिल्दैन, विचार मिल्दैन है, हाम्रो चाहिँ धेरै कुराहरू फरक छन्। तर पनि तात्कालिक हिसाबले भन्नुपर्दाखेरि चाहिँ हामीले तत्काल यो शान्ति प्रक्रियाको बाँकी कामलाई पनि टुङ्ग्याउनु पर्ने, है, र यो संविधानलाई अब रक्षा गर्दै कार्यान्वयन पनि गर्नुपर्ने, यो दुईटा विषयलाई हामीले मूल केन्द्रमा राखेर हामी अब यो उद्देश्यमा सहमत हुने जति गठबन्धन गरेर जाँदाखेरि उचित हुन्छ भन्ने हिसाबले त्यतिखेर हाम्रो विश्लेषण हो।
जोगाउनु पर्ने।
अब अहिले करिब अब यो शान्ति प्रक्रियाको काम सम्भवतः अब 84सम्ममा यो टुङ्गिन्छ भन्ने हाम्रो अनुमान हो।
अब फर्दर के, अब अगाडि किन टुङ्गिन्छ?
त्यो नेपाली काङ्ग्रेसले पनि चाहेको कुरो त्यही थियो, हामीले पनि चाहेको कुरो त्यही थियो। यद्यपि एमाले अहिले पनि चाहिँ अब के गर्ला भन्ने कुरो विश्वास त छैन है, तैपनि फेरि ऊ आफै सरकारमा भएको बेलामा दुईटा दल चाहिँ अब ठुला दुईटा दलले चाहँदा चाहँदै पनि अब हाम्रो कारणले गर्दाखेरि यो चाहिँ अब टुङ्गिएन भन्ने खालको ब्लेम हामीलाई अब आइलाग्न सक्छ भन्ने हिसाबले उनीहरूले चाहिँ सहयोग पनि गर्न सक्छन्। तर अब भनौँ न अब यो पछिल्लो सन्दर्भ हेर्दाखेरि यो वा त्यो बहानाबाजी गरेर के गरेर हुन्छ, अब्सटेकल तयार गर्ने अथवा खडा गर्ने र चाहिँ अब विषयवस्तुलाई चाहिँ मूल ढङ्गले चाहिँ स्मुथली चाहिँ अगाडि बढ्न नदिने खालको चाहिँ रोल एमाले खेल्न खोजेको देखिन्छ र
तर पछिल्लो समय विधेयक पारित भएको छ, एउटा खाले प्रक्रियामा गएको छ।
गएको छ। तैपनि चाहिँ अब सन्दर्भहरू अरू अरू पनि छन्। तैपनि फेरि के हो त भन्दाखेरि हामीले भनि नै सक्यौँ, अहिले हामी हिजोको स्थितिमा छैनौँ, अब नयाँ अवस्था सिर्जना भएको छ, नयाँ ढङ्गले अगाडि बढ्नुपर्ने खालको स्थिति सिर्जना भएको छ। त्यो भएको कारणले गर्दाखेरि अब आउँदो दिनमा चाहिँ हामीले अलग ढङ्गले सोच्नुपर्छ भन्ने हाम्रो कुरा हो। हिजो चाहिँ त्यही सन्दर्भलाई लिएर चाहिँ हामी एक के अरे गठबन्धन गरेर अगाडि बढेका हौँ।
हजुर तामाङजी, अब तपाईँहरूलाई एकीकृत समाजवादी र माधव नेपालले टेर पुच्छर लाएन भनेर बाहिर कुरा गर्छन्। प्रचण्डजीले आउनुहोस् न पार्टी एकीकरण गरौँ, सँगै जाउँ, यस्तो गरौँ उस्तो गरौँ भन्नुभयो। एकीकृत समाजवादीले पछाडि पिठ फर्काइदियो तपाईँहरूलाई, किन रहेछ?
त्यस्तो कुरो केही पनि होइन है, त्यस्तो कुरो केही पनि होइन। यो त बाहिर हल्ला चलाएको मात्रै हो।
होइन, अफर त गरे हो नि प्रचण्डजीले,
होइन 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 होइन, अफर त यसरी सार्वजनिक रूपमा त अगाडि बढ्न एक गठबन्धन गरेर अगाडि बढ्न चाहने सबै चाहिँ अब वाम शक्तिहरूलाई चाहिँ अफर गरे हो। त्यो पार्टीले पनि चाहिँ यो सातौँ महाधिवेशनको बेलामा पनि चाहिँ त्यो निर्णय गरेर चाहिँ सार्वजनिक रूपमै चाहिँ आह्वान गरेको हो। हामी अहिले पनि त्यो चाहिँ अब एजेन्डालाई निरन्तर रूपमा अगाडि बढाइराखेकै छौँ। यो फेरि आजको मात्रै कुरा होइन, सच्चा क्रान्तिकारीहरू एकै भएर चाहिँ जानुपर्छ। यो संसारमा काहीँ पनि चाहिँ यो एजेन्डा मिल्नेहरू अलग अलग भएर चाहिँ बसेको चाहिँ अब इतिहास पनि छैन। एजेन्डा मिल्छ भने, विचार मिल्छ भने र चाहिँ अब पुग्ने गन्तव्य चाहिँ एउटै छ भने हामी यो अलग अलग डम्फु बजाएर चाहिँ बसेर चाहिँ यसको चाहिँ अब औचित्य पुष्टि गर्न सकिन्न भन्ने हिसाबले हामीले पहिलादेखि नै जतिखेर चाहिँ हामी शान्ति प्रक्रियामा प्रवेश गऱ्यौँ त्यो बेलादेखि नै भन्दै आएको पनि हो। अहिले पनि त्यसैको चाहिँ निरन्तरतामा हामीले कुरा गरिराखेका छौँ। जहाँसम्म चाहिँ अब समाजवादीको कुरा छ, समाजवादी पनि भर्खरै चाहिँ महाधिवेशन चाहिँ सम्पन्न गर्नुभएको छ। उहाँहरूले साङ्गठनिक कामहरू अहिले पनि चाहिँ मिलाउन बाँकी छ है। अब साङ्गठनिक कामहरू मिलाउँदै गइसकेपछि एउटा खालको वातावरण सिर्जना होला, त्यहाँ पनि चाहिँ सामूहिक रूपले फेरि छलफल गर्नुपर्ने पनि होला। त्यो भएको कारणले अब उहाँहरू आफ्नै काममा व्यस्त भइराख्नु भएको छ। त्यसरी चाहिँ अब तपाईँले भने जस्तो पिठ फड्काएको होइन, बरु त्यहाँ चाहिँ एउटा चाहिँ के समस्या चाहिँ हुनसक्छ भन्नुहुन्छ भने एमाले के अरे यो समाजवादीभित्र चाहिँ अब
होइन? प्रचण्डजीले एमालेमा फर्किने कि त्यहीँ बस्ने भन्ने,
माओवादीसँग चाहिँ गठबन्धन गरेर चाहिँ जाने कि एमालेतिर फर्किने भन्ने खालको चाहिँ त्यहाँ बहस छ भन्ने चाहिँ मैले बुझेको छु है।
जाने कि एमालेसँगै जाने?
किनभने उहाँहरू त एमालेसँगै चाहिँ अब आउनुभएको हो नि। यद्यपि पछिल्लो चरणमा केपी ओली शर्माले दुई दुई पटकसम्म अब प्रतिनिधि सभा चाहिँ विघटन गरिसकेपछि र चाहिँ उहाँहरूको चाहिँ भनौँ न अब पुरानो एकदम क्रोनिक खालका अन्तर्विरोधहरू पनि थिए है, जहाँ जसको कारणले सँगै बस्न चाहिँ एकदम असहज पनि भइरहेको थियो, अप्ठ्यारो पनि भइरहेको थियो।
संसद विघटन गरेपछि
त्यो स्थितिमा उहाँहरू फुट्नु भएको छ। र पनि फेरि के हो भने एक थरी मान्छेहरू चाहिँ अझ पनि एमालेतिर फर्किनुपर्छ कि भन्ने खालका हिसाबले त्यो हिसाबले कुराकानी गरिरहेछन् भन्ने खालको सुनेको छ।
तर प्रचण्डजीले त भन्नुभयो नि त, संसदीय दलको नेता तपाईँ, प्रधानमन्त्री बन्ने अवसर आयो भने माधवजी तपाईँ प्रधानमन्त्री बन्ने, म पार्टी अध्यक्ष बन्छु, सँगै जाउँ भने त हो। तर त्यसलाई एकीकृत समाजवादीले त्यति धेरै ध्यान नदिया त हो, हामीले बाहिरबाट हेर्दाखेरि हेर्नुहोस् है।
होइन, त्यस्तो त्यो बाहिर हल्लामा आएको कुरो अब होइन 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 प्रचण्डजीले पनि त्यस्तो सार्वजनिक रूपमा बोलेको मैले सुनेको छैन, उहाँले काहीँ काहीँ बोल्नु भएको पनि सुनेको छैन।
हल्ला होइन, प्रचण्डजीले बोलेको कुरा हो नि त तामाङज्यू।
यो चाहिँ अब मिडियामा आएको कुरालाई कति मान्ने कति नमान्ने त्यो कुरो अलग कुरा हो।
त्यसमा तपाईँहरूको अफर होइन एकीकृत समाजवादीलाई पार्टी एकीकरणमा।
होइन, सैद्धान्तिक रूपमा सबै वाम शक्तिहरूलाई चाहिँ अब हाम्रो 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 आफ्नो हाम्रो आफ्नो चाहिँ अब नीति हो।
त्यो त पुरानै तपाईँहरूको त्यो भाष्य छँदैछ नि, वाम शक्ति एक ठाउँ हुनुपर्छ भन्ने त।
नीतिगत हिसाबले हामी कुराकानी गर्छौँ सबैसँग,
अब प्रचण्डजीलाई अर्को एउटा कुराले सकस बनाइरहेको हो कि हिजो प्रधानमन्त्री हुँदाखेरि संसदमा जवाफ दिँदाखेरि रवि निर्दोष भन्ने कुराले उहाँलाई पिन्च हानिरहेछ कि जस्तो अहिले पनि बोल्दै हुनुहुन्छ उहाँ। मैले निर्दोष भने, क्लिन चिट दिया मैले होइन, मैले सबै सुरक्षा निकायहरूलाई सोध्या, पोखरामा पनि सोध्या डिआइजीज्यूहरूलाई, अनि मात्रै मैले बोल्या हो, मैले क्लिन चिट दिया होइन भनेर भनिरहनु परेको छ नि। प्रचण्डजीलाई हिर्काइरहेको छ क्या?
होइन। क्लिन चिट पहिलो कुरो सरकारले क्लिन चिट दिने कुरा पनि होइन, अथवा मन्त्री परिषदले या प्रधानमन्त्रीले क्लिन चिट दिने र चाहिँ क्लिन चिट नदिने भन्ने कुरा हुँदैन। किनभने सरकार अधीनस्थ अन्य थुप्रै चाहिँ निकायहरू छन्। कोही मान्छे चाहिँ अब विवादित हुन्छन्, कोही मान्छेको बारेमा चाहिँ अब प्रश्नहरू उठ्छन्, कोही मान्छेको बारेमा चाहिँ अब केही चाहिँ अब त्यस्तो अपराध गरेका चाहिँ तथ्यहरू प्रमाणहरू चाहिँ अब देखा पर्छन् भने त्यो कुरामाथि अध्ययन गर्ने हो के हो के हो के होइन भन्ने कुरो चाहिँ अब छानबिन गर्ने र चाहिँ त्यसको निराकरण गर्ने चाहिँ अरू संवैधानिक निकायहरू छन् र गैर संवैधानिक अन्य भनौँ न अन्य निकायहरू पनि छन्, सुरक्षा निकाय पनि छ है, यो चाहिँ अब अन्य अन्य निकायहरू पनि छन्। त्यो भएको कारणले गर्दाखेरि त्यो प्रचण्डले त्यतिखेर अथवा हाम्रो अध्यक्ष कमरेड प्रचण्डले त्यतिखेर जतिखेर प्रधानमन्त्री हुनुहुन्थ्यो उहाँले क्लिन चिट दिने कुरा पनि हुँदैन थियो, क्लिन चिट दिनुभएको कुरो पनि होइन।
उहाँ निर्दोष हुनुहुन्छ भने
मात्रै के हो भने त्यतिखेर सन्दर्भ चल्दै गर्दाखेरि अध्यक्ष कमरेड प्रचण्डले अब आफ्नै नेतृत्वको सरकारमा जो उप प्रधानमन्त्री हुनुहुन्छ, गृहमन्त्री हुनुहुन्छ, एउटा चाहिँ अब सिँगै दललाई चाहिँ यो गठबन्धनमा चाहिँ सामेल गराएर चाहिँ नेतृत्व गरिराख्नु भएको छ। उहाँको बारेमा प्रश्न उठ्दाखेरि पहिला सोध्ने त सुरक्षा निकायलाई हो। सुरक्षा निकायलाई उहाँले सोद्धाखेरि चाहिँ अहिले त्यस्तो प्रमाणहरू चाहिँ अब हामीले प्राप्त गर्न सकिरहेका छैनौँ, अथवा प्रमाणहरू चाहिँ अहिले हामीसँग त्यस्तो पर्याप्त उहाँ दोषी हो, उहाँ चाहिँ कारबाहीको भागीदार हुन चाहिँ योग्य हुनुहुन्छ भन्ने हिसाबले चाहिँ कुनै प्रमाण तथ्यहरू चाहिँ हामीसँग प्राप्त भएको छैनन् भन्ने हिसाबले भनिसकेपछि अनि ठिकै छ नि त। अब यो कुरा त फेरि त्यसको मतलब त्यो त अब त्यहीँ स्टप भयो भन्ने कुरा पनि होइन। त्यो छानबिन अनुसन्धान निरन्तर रूपमा अगाडि बढ्दै गयो, उहाँ सरकारमा चाहिँ अब बसिराख्नु भयो। अब पछिल्लो चरणमा हामी सरकारबाट अब उहाँहरू पनि हामी पनि बाहिरिसकेपछि अब उहाँको केस अलि नयाँ ढङ्गले चाहिँ अगाडि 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 बढ्दै गयो।
कुरो मिलेन हिजो र आजमा कुरो मिलेन। हिजोका सुरक्षा संयन्त्र र ती सुरक्षा निकायका प्रमुखहरूले झुट बोलेका थिए अथवा त्यतिखेरका सुरक्षा निकायहरूको कमजोरी थियो अथवा प्रचण्डजीले झुट बोल्नु, दुईटा त एउटा हो नि त। अब अहिले समितिले त उल्टै देखाइदियो त।
होइन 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 होइन।
अब रविजी संलग्न हुनुहुन्छ भनेर देखाउने, तत्कालीन समयमा चाहिँ नि रवि निर्दोष थियो भन्ने,
अब यस्तो प्रचण्ड कमरेडको अथवा तत्कालीन प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको चाहिँ कमजोरीको रूपमा यो विषयमा चाहिँ अब कुरै आउँदैन।
सुरक्षाकर्मीहरूको कमजोरीको विषय भयो।
अब सुरक्षा निकायको पनि कमजोरी म भन्दिनँ। के हो त भन्दाखेरि अब त्यतिखेर उहाँहरू छानबिनको अनुसन्धानको प्रक्रियामै हुनुहुन्थ्यो। छानबिन र अनुसन्धानको प्रक्रियामै हुँदाखेरि पहिलो चरणमा सबै कुरो चाहिँ अब पर्याप्त मात्रामा फेला पार्नुहुन्छ भन्ने कुरा पनि होइन है।
के गृहमन्त्री उहाँ हुनुहुन्थ्यो, उहाँका कारणले प्रभाव पारिरहेको थियो कि?
अब त्यो त के हो उहाँहरूले त्यो त के हो, त्यो चाहिँ अब सुरक्षा निकायको प्रमुखहरूले नै अथवा सुरक्षा निकायका मान्छेहरूले नै भन्ने कुरा भयो।
अब त्यो पनि त्यो एङ्गल पनि छ। अब आइजी पनि समितिमा गएर निर्दोष हुनुहुन्छ भनिदिएको छ, ल हेर्नुहोस् त।
त्यही त त्यही त त्यही त त्यही त। अब त्यो पनि जे त्यो त अब प्रधानमन्त्रीले गलत त्यो कुरा आउँछ त, आउँदैन।
होइन, हामीले सुने नि, गृहमन्त्री र आइजीजी गएर उहाँलाई सोध्नुहोस् त भन्दाखेरि उहाँ केही पनि छैन।
त्यही त त्यही त त्यही त।
अब यताको घटनाक्रमलाई तपाईँहरूले कसरी हेर्नु भएको छ? उहाँ आफू क्लिन चिट भन्नुहुन्छ, यता कारबाही सिफारिस भन्छ, पक्राउको कुरा उठिरहेछ, यसलाई कसरी हेर्छ माओवादी केन्द्रले? अब
अब यस्तो हामी चाहिँ के भने कसैलाई निरपेक्ष रूपमा बचाउने पक्षमा पनि छैनौँ, कसैलाई निरपेक्ष रूपमा चाहिँ अब कारबाही हुनुपर्छ भनेर चाहिँ भन्ने पक्षमा पनि छैनौँ। अब तथ्य र प्रमाणले जे देखाउँछ र चाहिँ अनुसन्धान र चाहिँ कारबाही गर्ने चाहिँ निकायहरूले चाहिँ अब जे गर्न चाहिँ अब
कानुनी रूपमा, प्रक्रियागत रूपमा
कानुनी रूपमा उचित ठान्छन् त्यो कुरा गर्ने कुरामा हामीलाई कुनै किसिमको चिन्ता हुँदैन है। उहाँ निर्दोष रहेछ भने जबरजस्ती चाहिँ
त्यो गर्न पाइँदैन।
पूर्वाग्रह राखेर कसैलाई पनि चाहिँ अब दुःख दिने, राजनीतिक भविष्य सम्पूर्ण रूपमा चाहिँ सिद्ध्याउने त्यो अधिकार पनि कसैले चाहिँ अब कसैलाई पनि छैन। यदि चाहिँ उहाँले कमजोरी गर्नु भएको छ भने अब त्यो त अब हामीले जिम्मा लिने कुरो हुँदैन।
उहाँले अलिकति बढी मास उछाल्ने खालको र कानुनी प्रक्रियाबाट भाग्न खोज्या जस्तो देखियो। अस्ति पक्राउ पूर्जी जारी गर्न आँट्यो रे भन्ने गर्दाखेरि ल है यहाँ परिस्थिति यस्तो छ, तपाईँहरू सबै यहाँ हाजिर हुनु पर्यो भन्नेसम्मको स्थितिमा जानुभयो। कानुनी प्रक्रियाबाट भाग्न खोज्नु चाहिँ रविजीको गल्ती हो।
अब त्यो चाहिँ अब उहाँले नै भन्ने कुरा हो। म त्यतिखेर म चाहिँ भए के गर्थेँ भने राज्यले यदि चाहिँ अब चाहन्छ भने, छलफल गर्न चाहन्छ भने छलफलको निमित्त वातावरण बनाइदिनुपर्छ। यदि चाहिँ नियन्त्रणमा लिन चाहन्छन् भने आफू नियन्त्रणमा जान पनि चाहिँ अब आफू तत्परता के अरे तयार हुनुपर्छ।
स्वतस्फूर्त गइदिनुपर्छ।
किनभने हामी चाहिँ उहाँ एउटा कानुनी राज्यको कुरा पनि हो, उहाँ चाहिँ एउटा जिम्मेवार मान्छे पनि हो।
कानुनी राज्यको कुरा गर्छौँ,
तर उहाँले चाहिँ अब सबै चाहिँ केन्द्रीय नेताहरूलाई अब जहाँ जानुभएको भए पनि, जहाँ हुनुभए पनि तुरुन्तै आउनु पर्यो भनेर चाहिँ बोलाउनु भयो। त्यसको अर्थ चाहिँ फेरि उहाँले त्यो पूर्ण रूपमा गलत गर्नुभयो भन्ने पनि मलाई लाग्दैन, किनकि त्यस सम्बन्धमा चाहिँ उहाँले त छलफल त फेरि गर्नुपर्ने हुन्छ त आफ्नो पार्टीमा चाहिँ अब यथार्थ कुरो के हो, आफूले बुझाएको कुरो के हो, तथ्य प्रमाणले के भन्छ, त्यस कारणले चाहिँ अब भावी रणनीति के बनाउने, तात्कालिक रूपमा चाहिँ कसरी चाहिँ अब हामीले चाहिँ के अरे योजना बनाउने, कार्यक्रम बनाउने भन्ने कुराहरू पनि हुन्छ है। एउटा चाहिँ उहाँको त पार्टीको चाहिँ अब मूल नेतृत्व नै भइसकेपछि त्यो कुरा पनि हुन्छ। त्यस कारणले अब त्यसलाई म धेरै चाहिँ अब त्यो बोलाएको कुरालाई चाहिँ म त्यति धेरै अन्यथा म मान्दिनँ। तर
कानुनी राज्यको लागि संरक्षण गर्नुपर्छ,
कानुनी राज्यमा चाहिँ जो कसैको बारेमा पनि प्रश्न उठ्छ भने त्यो चाहिँ सहज ढङ्गले सम्बन्धित निकायलाई काम गर्न, अनुसन्धान गर्न, छानबिन गर्न त्यो सहयोग गर्नुपर्छ।
सहयोग गर्नुपर्छ। अन्त्यमा छु, एउटा शब्द बोलिदिनु भयो एमालेका सचिवज्यू योगेश भट्टराईज्यूले, त्यो कुराले तपाईँहरूलाई एकदमै आगो दन्काइरहेछ, ज्वाला जस्तो विस्फोट हुने स्थितिमा संसदमा पनि देख्यौँ हामीले, केही नेताहरूले बोल्नु पनि भयो, हाम्रो अपमान गर्ने भन्ने जस्तो कुरा भयो। संसद अधिवेशन अन्त्य भयो, अब हिउँदे अधिवेशन खुल्दा पनि तपाईँहरू अवरोध नै गर्ने भन्ने सुनिराखेको छ। प्रचण्डजीले पनि त्यही बोल्नुभयो, त्यही हो, निरन्तर हुन्छ
त्यो हाम्रो निरन्तर हुन्छ। किनभने हामी एउटा प्रक्रियाबाट आएको निश्चितै हो। हामी जो 10 वर्षको जनयुद्धको प्रक्रियाबाट आएको, 10 वर्षको जनयुद्ध हामीले घोषणा गरेको, 10 वर्ष जनयुद्धको चाहिँ हामीले नेतृत्व गरेको र त्यो 10 वर्षको जनयुद्धलाई हामीले नयाँ ढङ्गले अवतरण गर्नको निमित्त पहल गरेको, त्यो पहल अनुसार मुलुक अगाडि बढेको र नेपालको त्यही अनुसार चाहिँ अब नेपालमा चाहिँ अब नयाँ एउटा सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक संविधान पनि बनिसकेको र हिजो चाहिँ अब 12 बुँदे सहमतिदेखि लिएर संविधान निर्माणको प्रक्रियासम्म आउँदाखेरि हामीले हाम्रा चाहिँ अब हिजोको गतिविधिहरूलाई, हाम्रो कामहरूलाई र चाहिँ राज्यले गरेको चाहिँ गतिविधि र कामहरूलाई अब संविधानमा समेत चाहिँ अब सम्बोधन गरेर आइसकेको सन्दर्भमा र मुलुक नयाँ ढङ्गले चाहिँ अब अगाडि बढाउनको निमित्त हामी सबै एक ढिक्का भएर सहमत भएर आइसकेको सन्दर्भमा फेरि चाहिँ अब कुनै एउटा दल विशेषलाई चाहिँ अब भड्काउने हिसाबले र चाहिँ मूल रूपमा चाहिँ के भने यो शान्ति प्रक्रियाको बाँकी कामलाई नै चाहिँ अवरोध सिर्जना गर्ने हिसाबले अभिव्यक्ति दिन्छन् भने त्यो चाहिँ अब हामीलाई हाम्रो निमित्त सही हुँदैन।
संसद अवरोध निरन्तर हुन्छ।
त्यसका निरन्तर जबसम्म त्यो कुरा फिर्ता लिँदैन, संसदले त्यो रुलिङ त्यो फिर्ता लिँदैन, रुलिङ फिर्ता होइन, त्यो होइन
रुलिङ त सभामुखले गरिसक्नु भयो, पर्दैन यो स्टेटमेन्ट हटाउनु पर्दैन रेकर्डबाट भनिदिइसक्नुभयो, तपाईँहरू उक्लाउनुहुन्छ,
होइन उहाँले भनेर उहाँले भन्नुभयो, त्यही त उहाँले त्यो गल्ती बोल्नुभयो होइन होइन।
त्यसको अगेन्स्टमा जाने अधिकारै छैन रे तपाईँहरूलाई।
अब त्यो त उहाँहरूको कुरा हो। अब होइन चाहिँ अब हिजोको चाहिँ संसदको रुलिङलाई चाहिँ अब हामी निरन्तर कायम नै राख्छौँ, त्योभन्दा हामी दायाँ बायाँ गर्दैनौँ भन्नुहुन्छ भने उहाँहरूको आफ्नो कुरा हो। तर हामी चाहिँ निरन्तर रूपमा संसद अवरोध गर्छौँ।
तपाईँहरू निरन्तर संसद अवरोध गरिराख्ने। तर एउटा कुरा म अन्तिममा छु, एउटा मात्रै, संविधानले जनयुद्ध चिन्दैन, सशस्त्र विद्रोह चिन्छ भन्छ नि, तपाईँहरूले त्यसमा सहमति गरे अरे नि, अनि तपाईँहरू जनयुद्ध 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 भनिरहनु भएको छ भनेर अर्को खाले चाहिँ नि तपाईँहरूलाई
हो होइन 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 जनयुद्ध पनि छ त्यहाँ चाहिँ जनयुद्ध पनि छ है। तर के भने मूल रूपमा चाहिँ त्यहाँ सशस्त्र विद्रोह नै हो। उहाँले पनि त सशस्त्र विद्रोह भन्नु भएन नि त है, उहाँले त हिंसा भन्नुभयो नि त। हिंसा चाहिँ कहाँ छ त है? हिंसा फेरि के भन्दैन, हिंसा भन्ने शब्द चाहिँ हामी कोही कसैले बोल्नै हुँदैन भन्ने कुरा पनि होइन।
होइन, समयअनुसार परिस्थिति अर्थ के लाग्छ भन्ने कुरा हो।
तर के भने त्यो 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 हिंसा भन्ने उहाँले चाहिँ जुन कुरालाई इन्डिकेट गरेर चाहिँ बोलिराख्नु भएको थियो त्यो सन्दर्भ र चाहिँ अब विषयवस्तु मिलेको थिएन। सन्दर्भ र विषयवस्तु नमिलिरहँदाखेरि उहाँको नियतमा खोट छ। उहाँहरूको चाहिँ अब यो चाहिँ नियोजित ढङ्गले नै चाहिँ अब एउटा यो शान्ति प्रक्रियामा आएको एउटा राजनीतिक दललाई चाहिँ भड्काउने र चाहिँ यो शान्ति प्रक्रियाको बाँकी कामलाई चाहिँ अब अगाडि बढ्न नदिने उद्देश्य अनुसार आएको हो भन्ने हिसाबले हामीले अहिले बुझिराखेका छौँ। त्यो भएर हामी त्यो कुरा जबसम्म सच्याउँदैन तबसम्म चाहिँ हामी संसद चाहिँ अवरोधमा कायम राख्छौँ।
हस् तामाङज्यू, तपाईँको अमूल्य समय र विचारका लागि धन्यवाद। यो बडा दसैँको पनि तपाईँलाई धेरै धेरै शुभकामना।
ल, मेरो तर्फबाट पनि तपाईँ र यो हिमालय टेलिभिजनका चाहिँ अब श्रोता र चाहिँ दर्शकहरू सबैलाई पनि र चाहिँ आम सबै चाहिँ अब यो विजय यो चाहिँ बडा दसैँको चाहिँ उपलक्ष्यमा सबैलाई म सुख शान्ति समृद्धि र चाहिँ उज्जवल भविष्यको निमित्त म शुभकामना व्यक्त गर्न चाहन्छु।
हिमालय टेलिभिजन। हस्, thank you so much. दर्शक, आजको लागि समय सक्यो, बिदा दिनुहोस्, नमस्कार।
नयाँ लक्स अब पहिलो पटक।